जगत गुरुत्तम एवं भगवान श्री राधा कृष्णका पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज म हजुरहरू समक्ष भगवान श्रीकृष्णको राजनीतिका विषयमा एउटा पाटोलाई लिएर चर्चा गर्छु। भगवान श्रीकृष्णको राजनीति कस्तो हो? म भगवान श्रीकृष्णको दलमा किन लागेँ? मेरो दल भगवानको दल, मेरो दल परमात्माको दल, मेरो दल श्रीकृष्णको दल, मेरो दल प्रेम दल। यद्यपि म प्रेमी हुन सकेको छैन, तर पनि मेरो दलको नाम हो प्रेम दल, मेरो दलको नाम हो परमात्मा दल, मेरो दलको नाम हो भगवान दल, मेरो दलको नाम हो श्रीराम दल, मेरो दलको नाम हो श्रीकृष्ण दल। भगवान श्रीकृष्णको राजनीति, भगवान श्रीरामको राजनीति सर्वसाधारणले बुझ्न सक्ने असाध्यै सरल प्रकारको थियो। भगवान श्रीरामको अनुशासन राजनीति, शासन राजनीति होइन। शासन राजनीति दानवहरूले गर्छन्, राक्षसहरूले गर्छन्, दैत्यहरूले गर्छन् र उग्र भौतिकवादीहरूले गर्छन्। आज विश्वको राजनीति दानवहरूको हातमा छ, दैत्यहरूको हातमा छ, उग्र भौतिकवादीहरूको हातमा छ, म खाउँ मैलाउँ भन्नेहरूको हातमा छ। केवल आफूलाई र आफ्नो दललाई, आफ्नो परिवारलाई केन्द्रमा राख्नेहरूको हातमा छ आजको विश्व राजनीति। भौतिकवादीहरूको हातमा छ। केवल म मात्रै धनी बनौँ, मेरो देश मात्रै धनी बनोस्, मैले मात्रै कमाउनुपर्छ, मेरो देशले मात्रै, मेरो देशका जनताले मात्रै कमाउनुपर्छ भन्ने स्वार्थी भावना भएका शासकहरूले युद्धको खेल खेलिराखेका छन्। आज मात्रै होइन, पहिले पनि त्यस्तै थियो। तर भगवानको राजनीति त्यस्तो हुँदैन थियो। भगवान अरू कसैलाई यसो गर उसो नगर केही भन्दैनन्। भगवानको परिवारमा एउटा अचम्मको अनुशासन थियो। भगवानको परिवारमा भाउजूलाई आमा मान्नुपर्ने। श्रीरामले म भाउजूको यो कसको के हो भनेर पाउजू भन्दा बाहेक अरू केही पनि चिन्दैन थिए लक्ष्मणले। लक्ष्मणलाई देखाइएछ भगवती सीताका गहनाहरू, मासतिर लगाउने, यो कानतिर नाकतिर लगाउने गहना देखाएर सोधेछन्, ए यो कसको चिन्छौ? अँ म चिन्दिनँ, म जान्दिनँ। सीतालाई खोज्दै जाने क्रममा म चिन्दिनँ, म जान्दिनँ, म केवल भाउजूको पाउजू मात्रै जान्दछु, किनभने म भाउजूको पाउ बाहेक अरूतिर ध्यान दिन्न। मैले भाउजूको चरणको दर्शन गर्नुपर्छ, चरण स्पर्श गर्नुपर्छ, केवल चरणमा मात्रै मेरो ध्यान रहन्छ। त्यसो हुनाले म अरू केही पनि चिन्दिनँ, केही पनि जान्दिनँ भने त्यस्तो धर्म थियो। तर भगवान श्रीरामले आफ्ना मितलाई भाउजू बुहारीसँग बिहा गर्ने, सुग्रीव होइन, सुग्रीवले भाउजूसँग बिहा गरेका छन्, बुहारीसँग बिहा गर्ने, भाउजू बुहारीसँग बिहा गर्ने, त्यस्तो बाँदर संस्कार, बाँदरहरूको आफ्नै संस्कार छ, आफ्नै धर्म छ, आफ्नै परम्परा छ। त्यस कारणले भगवान श्रीरामले तिमी भाउजू बुहारीलाई पनि आमा मान्न सक्छौ भने मात्रै म मित लाउँछु, होइन भने मित लाउँदिनँ भनेर भन्दै भनेनन्, भन्दै भनेनन्। भगवान श्रीरामले अरू कसैमाथि पनि उनीहरूको धर्ममाथि, उनीहरूको परम्परामाथि हस्तक्षेप गर्दै गरेनन्। बरु त्यो मितसँग रात कटाए, जङ्गलमा बसेर पात ओछ्याएर सुते सँगसँगै, है त्यस्तो अवस्था त्यस्तो छ भगवानको कुरो। भगवान अनुशासनमा व्यवस्था गर्छन्, अनुशासनमा, अनुशासन उनको धर्म हो, भगवान श्रीरामको हो। भगवान श्रीराम आफूले पाउनुपर्ने सर्वसम्मत सम्पूर्ण प्रजाहरूको इच्छा भइसक्यो, श्रीरामको राज्य कहिले आउँछ, राम राज्य चाहने सम्पूर्ण प्रजाहरूको इच्छा विपरीत निर्णय गरेर एउटा जोई टिङ्ग्रे बाबु जसले आफ्नो पत्नीको अधार्मिक सल्लाह सुझावलाई स्वीकार गर्छन् र राज्यको अधिकारबाट वञ्चित मात्रै गराउँदैनन्, उल्टै 14-14 वर्षसम्मको वनवास दिलाउँछन्। त्यस्तो बाबुप्रति भगवान अलिकति पनि घृणा व्यक्त गर्दैनन्। भगवानले अलिकति पनि भगवान त्यस्ता पिताप्रति श्रद्धा कम गराउँदैनन्। उता बरु त्यो कैकेयी माता जसकै कारणले 14 वर्ष वनवास जानु परेको थियो, राज्यच्युत हुनु परेको थियो, तिनै कैकेयीलाई उनका छोरा भरतले तथा नाम भन्छन्, गाली गर्छन् मर्यादाभन्दा बाहिर गएर। तर पनि भगवान श्रीराम होइन, उल्टै भरतलाई सम्झाउँछन्, मेरी माताज्यूलाई कहिले यस्तो शब्द बोल्न पाउँदैनौ, मेरी माताजीप्रति अलिकति पनि कम श्रद्धा गर्न पाउँदैनौ, सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। मेरी माताजी सदाकाल म उहाँकै आशीर्वाद लिइराखेको छु भन्छन्। 14 वर्ष वनवास पठाउने, राज्यच्युत गराउने सौतेनी आमाप्रति त्यस्तो मातृभक्ति छ, पितृभक्ति त्यस्तो छ, भ्रातृ प्रेम त्यस्तै छ। मेरो भरतले राज्य गर्छ, म प्रसन्न छु, मेरो भाइले राजा हुँदैछ, मेरो भाइले राज्य गर्दैछ, भाइ राजा हुँदैछ अयोध्याको, म प्रसन्न छु। जाऊ भरत, म गर्दिनँ राज्य, मलाई चाहिँदैन भनेर भन्दाखेरि कतिपल्ट पटक पटक भन्छन्, अनेक उपाय गर्छन् रामलाई वनवास जानुबाट रोक्नको लागि, बीच बाटैबाट फर्काउन जान्छन् भरत है। अनेक उपाय गर्दा पनि राम आउँदैनन्। अनि भरत रामको पादुका लिएर, चप्पल लिएर आउँछन् र त्यही पादुकालाई सिंहासनमा राखेर रामको आज्ञाले शासन चलाउँछन्। त्यस्तो भ्रातृ प्रेमको अद्वितीय उदाहरण छन् श्रीराम। अब राज्यको कुरा गर्ने हो भने एउटा बिसुरे प्रजाले भगवती सीता जो अग्नि परीक्षाबाट उत्तीर्ण भइसकेकी थिइन्, सार्वजनिक स्थलमा अग्नि परीक्षाबाट उत्तीर्ण भइसकेकी भगवती सीतामाथि, भगवती सीताको पतिव्रता धर्ममाथि शङ्का व्यक्त गर्छ। अनि श्रीराम आफ्नो राज्यमा को को सन्तुष्ट छन्, कतिजना असन्तुष्ट छन्, त्यो जाँच्नका लागि गुप्तचरहरू पठाउँछन्। आफूप्रति प्रजाको कस्तो गुनासो छ त्यो सुनिरहन चाहन्छन्। एकजना बिसुरेले भगवती सीताको पतिव्रता धर्ममा बिसुरमा, सुरमा होइन, बिसुरमा गरेको प्रश्नले भगवान एक पत्नी व्रत भगवान आफ्नी प्राणप्रिय भगवती सीतालाई परित्याग गर्दछन्। कुन बेलामा? गर्भिणी अवस्थामा। गर्भिणी अवस्थामा त स्याहार सुसार गरेर बस्नुपर्ने हो नि। त्यस्तो बेलामा उनले सोच्दछन्, अब म एकल जीवन बिताउँछु। अहिले भएदेखि के हुन्छ, कान्छी बिहा गर्नको लागि अझ सुन्दरी, अझ भर्खरकी युवती बिहा गर्नको लागि जेठी श्रीमती छोड्छन्, होइन? होइन, भगवानको त्यो भएन। एक पत्नी व्रत भगवानले कत्रो दुःख गरेर रावणको हातबाट मुक्त गराइएकी भगवती सीता परित्याग गर्नु पर्दाखेरि भगवान धर्म सङ्कटमा परेका छन्। ठिक छ, सीताको लागि मैले अधर्म गरौँला, त्यो त मैले मेरै लागि अधर्म गरेको हो नि त, म पनि त एक्लो हुन्छु नि, म पनि एकल, भगवती सीता पनि एकल, हामी दुवै एकल रहन सक्छौँ, तर प्रजाहरूलाई सन्तुष्ट बनाउनुपर्छ। यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र। लोकतन्त्र प्रजातन्त्रमा एकजना व्यक्ति चाहे बिसुरमा किन नहोस्, जस्तो सुकै अवस्थामा किन नहोस्, उसले कुनै दोषारोपण गर्छ शासकप्रति भने त्यो शासकले आफ्नो सर्वस्व त्याग गरेर पनि प्रजाको इच्छा अनुसार, जनताको इच्छा अनुसार, नागरिकको इच्छा अनुसार गराउनुपर्छ भनेर भगवान श्रीरामले त्यस्तो आदर्शको पाठ सिकाए। अब श्रीकृष्णको कुरा गर्नुहुन्छ। श्रीकृष्ण त श्रीराममा भन्दा पनि चार तह माथिका परिपूर्णतम पुरुषोत्तम। भगवान श्रीराम मर्यादा पुरुषोत्तम, भगवान श्रीकृष्ण परिपूर्णतम श्रीकृष्ण। कृष्णस्तु भगवान स्वयं, सम्पूर्ण भगवान उनीबाटै निस्कने हुन्।
राम, विष्णु, कृष्ण, शिव आदि इत्यादि कति के के भन्नुहुन्छ, ती सबै भगवानहरू श्रीकृष्णबाटै बन्ने हुन्, श्रीकृष्णकै स्वरूप हुन्। परिपूर्णतम भगवान श्रीकृष्णका चाहिँ व्यवहार विपरीत देखिन्छन्, तर भन्नुहोला श्रीकृष्ण चरित्रहीन थिए? होइन। विपरीत व्यवहार देखाउँदा पनि भगवानले धर्म संस्थापन नै गरिराखेका हुन्छन्, विपरीत व्यवहार देखाउँदा पनि। तपाईहरूलाई लाग्दो हो भगवानले पाण्डवको पक्ष लिए, धार्तराष्ट्रलाई अन्याय गरे, धार्तराष्ट्रका विरुद्धमा थिए भगवान श्रीकृष्ण? होइन, हुँदै होइन। धार्तराष्ट्रलाई पनि उनले उत्तिकै प्रेम गर्थे, न कसैप्रति उनको द्वेष भाव थियो, न कसैप्रति एकल त्यो स्नेह भाव थियो, समभाव थियो सबैप्रति। सम सर्वेषु भूतेषु, सम्पूर्ण प्राणीप्रति भगवानको समव्यवहार थियो। लौकिक नाता सम्बन्धका कारण कुन्ती फुपू पर्थिन्, कुन्तीका छोराहरू फुपूका छोराहरू थिए, तर भगवानले आफ्नो छोरालाई दुर्योधनकी छोरीसँग बिहा गराएर दुर्योधनलाई सम्धि बनाएका छन्। सम्धि त्यस्तो सम्बन्ध छ। र कहिल्यै पनि भगवानले धार्तराष्ट्रहरूलाई, दुर्योधनहरूलाई दुर्भावना व्यक्त गर्दै गरेनन्। सधैँ सदाचार, एकदमै दुर्योधनका पक्षमा लागेका कृपाचार्य, द्रोणाचार्य, भीष्म पितामह कसैप्रति पनि द्वेष भाव भगवानमा छँदै थिएन। यहाँहरूलाई लाग्यो होला भगवान श्रीकृष्ण पाण्डवका पक्षमा थिए, खालि पाण्डवप्रति। होइन, होइन, होइन। भक्त त्यो हो जसले सदा सर्वदा भगवानलाई मात्रै सम्झन्छ, भगवानलाई बिर्सन्छ भने त्यो भक्तलाई भगवानले हेर्नुपर्ने कुनै आवश्यकता रहँदैन। भगवानले छोडिदिन्छन्, तिमी मायाको पक्षमा लाग्छौ लाग, होइन मेरो पक्षमा लाग्छौ लाग। मायाको पक्षमा लाग्छौ भने मायाले आफ्नो धर्म अनुसार तिमीलाई के जे जे गर्ने हो त्यो गर्छिन्। होइन मेरो पक्षमा लाग्छौ भने मेरो धर्म भनेको यति हो, जसले म प्रति समर्पण भाव राख्दछ, जो म प्रति 100% शरणागत छ, जो जतिखेर पनि मलाई मात्रै सम्झन्छ, नित्य निरन्तर एक सेकेन्ड पनि बिर्सँदैन, जो मेरो अनन्य भक्ति गर्छ त्यसको सुरक्षा गर्ने दायित्व मेरो हो। न मे भक्तः प्रणश्यति, मेरो भक्तको नाश हुन सक्दैन। भक्त्याह मेकया ग्राह्यम, म केवल भक्तिबाट प्राप्त हुन्छु। त्यसको तात्पर्य फेरि म मेरा दास हुन् भक्त होइन। भगवान आफ्ना भक्तलाई दास बनाउन चाहँदैनन्, भगवान आफ्ना भक्तलाई मित्र बनाउन चाहन्छन्, नित्य सखा बनाउन चाहन्छन्। भगवान आफ्ना भक्तलाई माता पिता बनाउन चाहन्छन्। यशोदा र नन्दलाई जस्तै गरी, देवकी र वसुदेवलाई जस्तै गरी, यस्तै गरी कौशल्या र दशरथलाई जस्तै गरी। त्यो मात्रै होइन, भक्तले चाहन्छन् भने भगवान पति पनि बनिदिन सक्छन्, प्रियतम पनि बनिदिन सक्छन्। ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, जो मलाई जुन रूपले चाहन्छ उसलाई म उही रूपमा प्राप्त हुन सक्छु। हेर्नुहोस्, भगवानलाई बिर्सिएर यो सांसारिक भोगमा, सांसारिक विषय भोगमा लागेका पाण्डवहरूलाई भगवानले 14 वर्ष, 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास गराए। 12 वर्ष वनवास गराए, 1 वर्ष गुप्तवास गराए। 12 वर्ष वनवास, जुवा हराउने भगवान नै हो। भगवानले नचाहिकन एउटा सानो मसिनो यो झ्यास वायुदेवले उडाउन सकेनन्। भगवानले नचाहेसम्म यो झ्यास अग्निदेवले डढाउन सकेनन्। सुकेको झ्यास पनि चल्दैन भने पासाको त कुरै भएन। प्रत्येक निर्जीव तत्त्वमा पनि 16 भागको एक भाग चिदांश हुन्छ, चितकला हुन्छ। विष्णु पुराणमा लेखिएको छ। यसकारण भगवानले नै जुवा हराएका हुन्, भगवानले नै शकुनीका मनमा दुर्भावना राखिदिएका हुन्, भगवानले नै दुर्योधनका मनमा दुर्भावना राखिदिएका हुन्।
दुर्योधनलाई लाक्षागृहमा राखेर जलाउन लगाएका हुन्, विषालु लड्डु खुवाउन लगाएका हुन्। भगवानले नचाहिकन द्रौपदीको वस्त्रहरण भएको छैन, किनभने ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति। सम्पूर्ण हृदयलाई, सम्पूर्ण जीवका हृदयलाई जोड्ने एक साझा सूत्र हुन् भगवान। भगवानलाई सम्झिउन्जेलसम्म, भगवानप्रति भरोसा गरुन्जेलसम्म भगवानले भक्तको रक्षा गर्छन्। जब भक्त भगवानलाई बिर्सेर मायाका विषयतिर आसक्त हुन थाल्छ, त्यति बेला भगवानले छोडिदिन्छन्, जाऊ जाऊ। त्यसै भएर जीव तटस्था शक्ति, जीव शक्तिलाई तटस्था शक्ति भनिएको छ। भगवानलाई बिर्सनाले जुवा खेलुन्जेल बिर्सिए, भगवानलाई द्रौपदीले भगवानलाई बिर्सेर आफ्नै बल लगाउन्जेलसम्म मै सक्छु भनेर समाउन्जेलसम्म भगवान गएनन्। जब भगवान अब त्वम शरणम आऊ है, मेरो तिमी बाहेक कोही छैन भनेपछि मात्रै वस्त्रावतार लिएर रजोवती द्रौपदीको गुप्ताङ्ग छोप्नलाई भगवान आफै पुगेका थिए। त्यसकारण भगवानको नियम छ, आफ्नो र अर्को भन्नु हुँदैन। समः सर्वेषु भूतेषु न मे द्वेष्टि न प्रिय। भगवानका लागि कोही पनि शत्रु छैन, कोही पनि प्रिय छैन। यदि कसैले प्रेम गर्छ भगवान उसलाई प्रेम गर्छन्, यदि कसैले घृणा गर्छ भने पनि भगवान उसलाई प्रेम गर्छन्। हेर्नुहोस् त, गजबको नियम छ भगवानको। कसैले घृणा गर्छ भने पनि भगवान उसलाई प्रेम गर्छन्। विषालु स्तनपान गराउन गएकी पूतना, भगवान श्री कृष्णको ज्यान लिन गएकी, बालकृष्णको ज्यान लिन गएकी, प्राण लिन गएकी पूतना राक्षसनीलाई यिनी मेरी माता हुन्, मातृवत स्नेह गरेर आफ्नै लोकमा लिएर गए। किनभने पूतना अविच्छिन्न नित्य निरन्तर श्रीकृष्णलाई सम्झन्थिन्। वामन अवतारदेखि उनले श्रीकृष्णको स्वरूप, त्यो दिव्य स्वरूप, दिव्य अनुहार खोजेकी थिइन्। यस्तै मेरो पनि बच्चा भइदिए हुन्थ्यो है। स्नेह भाव थियो पहिले, त पछि द्वेष भाव रह्यो। ज्यान लिनलाई भनेर, प्राण लिनलाई भनेर गएकी पुतनालाई, प्राण लिन भनेर गएकी पुतनालाई भगवानले माता बनाएर आफ्नै गोलोकमा लगे। 101 गाली नगरुन्जेलसम्म, एहो त्यस्तो गाली गर्दा है, 101 गाली गर्ने शिशुपाललाई आफ्नै लोकमा आफ्नै दिव्य स्वरूप दिएर आफ्नै लोकमा लिएर गए। कंस मामा जो श्रीकृष्णलाई मार्नको लागि श्रीकृष्णका अग्रजहरूलाई कतिलाई मारे, कति निर्दोष बालकहरूको हत्या गरे, त्यस्तो महापापी कंसलाई श्रीकृष्णले आफ्नै स्वरूप दिए, आफ्नै लोकमा लगे। कंसलाई, कंस मामालाई चतुर्भुज नारायण बनाएर जो नारायणको लोकमा पठाइदिए, आफ्नै लोकमा राखे। भगवानले किन यस्तो गरे? किनभने भगवानको एउटा नियम छ, विषयान ध्यायतो चित्तम विषयेषु विसज्जते मामनुस्मरतश्चित्तम मय्येव प्रविलीयते। विषयको ध्यान गरुन्जेल चित्त, अहंकार, मन, बुद्धि विषयेषु विसज्जते, विषयमै विषाक्त हुन्छ, विशाल हुन्छ। मामनुस्मरतश्चित्तम, मलाई सम्झिएको चित्त चाहिँ अहंकार, मन, बुद्धि, मामनुस्मरतश्चित्तम मय्येव प्रविलीयते, मलाई सम्झने हृदय चाहिँ ममै बिलाउँछ। चाहे रिसाएर सम्झनुहोस्, चाहे द्वेष भावले सम्झनुहोस्, शत्रुताको भावले सम्झनुहोस्, जेसुकै गरी सम्झनुहोस्, प्रेम गरेर मात्रै सम्झनु पर्दैन। कामना गर्नुहोस्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी हाम्रा षड रिपु हुन्। यी छवटा शत्रुहरू कृष्णपट्टि लगाइदिउँ। कामना गर्नु छ कृष्णकै गरौँ, क्रोध गर्नु छ रिसाउनु छ कृष्णसँगै रिसाउँ, लोभ गर्नु छ कृष्णकै गरौँ, मोहित हुनु छ कृष्णसँगै मोहित हुँ। म त यदि घमण्ड गर्नु छ भने कृष्णसँगै गर्नु, के भन्नु ठाना छु, तिमीभन्दा बढी स्वयंसेवा म गर्छु, परोपकार म गर्छु, गरौँ। मात्सर्य यदि ईर्ष्या गर्नु छ भने पनि श्रीकृष्णसँगै गरौँ। यो षड्रिपु हाम्रा छन् नि छवटा शत्रुहरू, मायाले दिएको है, हाम्रा दिएका मायाका सेनाहरू, मायाका सेनामेनाहरू हामीले भगवान्प्रति समर्पित गराइदिउँ, भगवान्पट्टि नै लगाइदिउँ, भगवान्पट्टि नै। त्यसो भएर दुईटा कुरा, मन र बुद्धि मात्रै भगवान्लाई दिए हुन्छ। येन केन प्रकारेण मनः कृष्णे निवेशयेत्, जसरी हुन्छ जुनसुकै उपायले मन चाहिँ कृष्णमा राख्नुहोस्, मनमा कृष्णलाई राख्नुहोस्, मनमा कुरा नखेलाउनुहोस्, मनमा कृष्ण खेलाउनुहोस्, मनमा कुरा नखेलाउनुहोस्, मनमा कृष्ण खेलाउनुहोस्, मनमा कुरा नखेलाउनुहोस्, मनमा कृष्ण खेलाउनुहोस्। मय्येव मनाधत्स्व मयि बुद्धिं निवेशय मय्यर्पित मनोबुद्धि, मन र बुद्धि मलाई देऊ, केही चाहिँदैन। पत्रम पुष्पम फलम तोयम भनेका छन् नि, चाहिँदैन। जम्मै एकैछिनमा सङ्कल्प गर्ने बित्तिकै सत्य सङ्कल्पले असङ्ख्य ब्रह्माण्ड बनाउँछन्। हाम्रा यी भौतिक कुरा उनलाई के काम? मन र बुद्धि दुईटा दिउँ। हाम्रो काम नलाग्ने मन, काम नलाग्ने बुद्धि, यी दुईटा हामीले भगवान्लाई दिए पुग्छ। अनन्यचेता सततम यो मां स्मरति नित्यशः तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिन। मलाई प्रेम गर्नुपर्छ भनेकै छैन भगवान्ले। प्रेम त मै गर्छु बाबा, तिमी चाहिँ केवल मलाई सम्झ। प्रेम गरेर सम्झन्छौ सम्झ, घृणा गरेर सम्झन्छौ सम्झ, आफन्त सम्झेर इष्ट सम्झेर सम्झन्छौ सम्झ, दुष्ट सम्झेर सम्झन्छौ सम्झ। यसकारण कतिपयले कृष्णका चरित्रका तथा नाम गाली गर्छन् नि, किन गाली गर्नु? कृष्णले त गरेका छैनन्। हामी के छ, कृष्णले कृष्णका चरित्रमा ए भए नभएका चाहिँदा नचाहिँदा कुरा लिएर आएर सुझो नबुझोसँग शास्त्रको अध्ययन गर्नु छैन, पाना पल्टाउनु छैन। त्यसै कृष्णका रासलीला गरे, एकै दिन 16,108 बिहा गरे। हामी सक्छौँ 16,108 रूप बनाउन? श्रीकृष्णले त 16,108 रूप बनाएका थिए। जति रानी त्यति नै श्रीकृष्ण, जति गोपिनी त्यति नै श्रीकृष्ण, जति गोठाला त्यति नै श्रीकृष्ण, जति गाई त्यति नै श्रीकृष्ण, जति बाछा त्यति नै श्रीकृष्ण, जति जीव त्यति नै श्रीकृष्ण, जति जगत त्यति नै श्रीकृष्ण, जति पात त्यति नै श्रीकृष्ण। हामी सर्वस्थानी हुन सक्छौँ? सक्दैनौँ। हामी एकस्थानी, भगवान सर्वस्थानी। हाम्रो धर्म भगवानलाई सम्झनु सम्झनु सम्झनु। जो देख्यो भगवान, जे देख्यो भगवान, वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। यसकारण धेरै दिमाग छड्काउने होइन ज्ञानीहरू, अब आफ्नै बुद्धि लाउने होइन, शास्त्र अध्ययन गर्ने, अनुभव गर्ने, साधना गर्ने, अनि भगवान पाइन्छन् कि पाइँदैनन् विचार गर्ने। शास्त्र पनि पढ्नु छैन, साधना पनि गर्नु छैन, आफ्नै दिमाग ख्याउने। त्यसकारण बहुनाम जन्मनामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। तथाकथित हामी जस्ता मूर्ख विद्वानहरू, म जस्ता मूर्ख विद्वानहरू, तथाकथित मूर्ख विद्वानहरू असङ्ख्य मानव जुनी बिताइसकेपछि मात्रै बल्ल बल्ल भगवानको शरणमा जान्छन्। तर मूर्खहरू जो केही बुझेका छैनन्, श्रद्धावान छन्, विश्वस्त छन्, उनीहरू भगवानप्रति 100% शरणागत हुन्छन् र एक सेकेन्डमै भगवानलाई प्राप्त गर्छन्। 48 मिनट भगवानको रूप ध्यान गर्नुहोस्, अहङ्कार, मन, बुद्धि र सारा संसार, सारा शरीरलाई बिर्सेर भगवानप्रति ध्यान गर्नुहोस्, ध्यान मग्न हुनुहोस्, रुनुहोस्, भगवान आँसु पुस्न आइपुग्छन्। यो भगवानको नियम हो। भगवानलाई प्रेम गर्नुपर्छ भन्ने छैन, घृणा गर्नुहोस्, भगवानलाई रिस गर्नुहोस्, जे गर्नुपर्छ गर्नुहोस्, ईख गर्नुहोस्, तर भगवानलाई नबिर्सनुहोस्।
मैले नपाए पनि भगवानको दर्शन यहाँहरूले पाउनुहुनेछ। आजलाई यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।